सबैमा नमस्कार, म विशाल बुढाथोकी। आज तपाईहरुमाझ फेरि पनि म एउटा विषयमा कुरा गर्न आइराखेको छु। अहिले भर्खरै मात्र प्रकाशित भएको हेर्ने कथाबाट प्रसारित भएको हेटौडा उद्योगको हालको अवस्था कस्तो छ भन्ने कुरालाई हाम्रो विद्या चापागाईले यसरी प्रसारित गर्नुभएको छ, जसले चाहिँ हेटौडा उद्योग
31 सालतिरका स्यामसोई तस्बिरहरूमा हेटौडा भर्खर भर्खर बामे सर्दै गरेको बजार थियो। घाट चल्ने बस र ट्रकहरू। चिनिया सहयोगमा खुल्ने भयो एउटा भव्य उद्योग, हेटौडा कपडा उद्योग।
जसले चाहिँ हेटौडा उद्योगमा विगत लामो समयदेखि काम गर्दै आउनुभएका एकजना त्यहाँको कर्मचारीसँग चाहिँ हेटौडा उद्योगलाई भ्रमण
भएन। जसलाई म्यानेजमेन्टको जिम्मेवारी दियो उहाँहरूले नि खुट्टा टेकेर गरिदिनु भएन। अप्ठ्यारो बेलामा चाहिँ राज्यले पनि थेग्नु पर्थ्यो, राज्यले थेग्न सकेन। राज्य
गर्नुभएको छ। र जुन भिडियो हेर्दाखेरि यो मन रह्यो क्या, जुन हाम्रो राष्ट्रिय सम्पत्तिहरू हो हैन, जुन हाम्रो छिमेकी राष्ट्र चीनले चाहिँ चीन र नेपाल बीचको सम्झौतामा झन्डै 2032 सालबाट सुरु भएको यो हेटौडा कपडा उद्योगको चाहिँ यो अवस्था देख्दाखेरि, त्यो जीर्ण अवस्था देख्दाखेरि सायद सबै नेपालीको मन रुन्छ होला। हामीसँग यस्तो स्रोत साधन हुँदा हुँदै पनि आखिर किन यो ठप्प भयो त? आजको सरकारसम्म आउँदाखेरि अघिल्ला वर्षका सरकारहरू किन कानमा तेल हालेर बसे त? हाम्रा ती सम्पत्तिहरू, ती छिमेकी राष्ट्रले दिएका उपहारलाई आज किन एउटा बन्द कोठामा सीमित भएका छन्? यदि हामीले त्यो उद्योगलाई, त्यो कपडा उद्योग, अब यो हेटौडा कपडा उद्योग चाहिँ एउटा उदाहरण मात्र होइन, हेटौडा उद्योग जस्ता चाहिँ थुप्रै हाम्रा उद्योगहरू, उद्योग कल कारखानाहरू बन्द अवस्थामा छन्। र यी जति पनि कल कारखानाहरू छ यिनलाई अबको सरकार यानि कि अबको नयाँ सरकार बालेन सरकारले चाहिँ पक्कै पनि सञ्चालनमा ल्याएर चाहिँ देशमै आम युवा लगायत जति पनि बेरोजगारी जस्ता समस्याहरू छ ती आम युवाहरू, आम मान्छेहरूलाई चाहिँ हामीले देशमै चाहिँ रोजगार उत्पन्न गर्नको लागि चाहिँ ती बन्द भएका, ती जीर्ण अवस्थामा रहेका कल कारखानाहरूलाई हेटौडा
भाउ बनाउन सक्दैनौँ। त्यस्तो अवस्थामा त उद्योगबाट उत्पादित चिज बिक्रीमा नजाने भयो। आन्दोलनहरूले चाहिँ आन्दोलन पछाडि उर्वर भएर चाहिँ भएका चिजहरू विकास भएर जान पर्थ्यो नि। हामी त के आश गर्थ्यौँ भने 62-63को सम्झौतापछि अब सर्लक्कै हाम्रो सबै उद्योगहरू चल्छ र सबैले रोजगार पाउँछन्।
मन मर्यो तपाईहरुलाई यो?
होइन, हामी त कस्तो हुन्छ नि, हामी गोदामै बनाइदिने, गोदाम नपाएर बहुराष्ट्रिय कम्पनीहरू नयाँ नयाँ लगानी गरिरहेछन्, उनीहरू त महिनामा 2-4 लाख खर्च गरेर उनीहरू त गोदाम पनि चलाउँछन्, त्यो त राज्यकै आम्दानी हुन्थ्यो नि त। अब यो प्रविधिको त चीनमा पनि हराइसक्यो। अब
कपडा उद्योग जस्ता थुप्रै हाम्रा नेपालका बुटवल धागो उद्योगदेखि लिएर वीरगञ्ज कारखानादेखि लिएर थुप्रै छन् हाम्रा कारखानाहरू होइन। थुप्रै नेपालमा पहिला ख्याति प्राप्त कल कारखानाहरू, उद्योगहरू, टायरका उद्योगदेखि लिएर सिमेन्ट थुप्रै छन्। ती कुराहरूलाई चाहिँ अब बालेन सरकारले ल्याउनु पर्यो। अब सुरु नगरे कहिले गर्ने? जति पनि हाम्रो लगानीहरू छ, जति पनि हामीले ऋण खाएका छौँ विदेशबाट, अब झन्डै झन्डै एउटा नेपालीको भागमा झन्डै झन्डै 97,000को हाराहारीमा चाहिँ एउटा ऋण टाउकोमा बोकेका छ भने अब 2-4 हजार प्लस थपौँ, तर यी कल कारखानाहरूलाई चाहिँ हामीले सञ्चालनमा ल्याउनुपर्छ। पक्कै पनि यो भिडियोलाई चाहिँ बालेन सरकार समक्ष पुर्याउनको लागि तपाईँहरू सम्पूर्णले सेयर गरिदिनु होला र यो सञ्चालन गर्नको लागि आम नेपाली जनताहरूले चाहिँ दबाब दिउँ। अब हामीले हाम्रै देशमा, हाम्रै स्थानीय सरकारमा, स्थानीय ठाउँहरू, हाम्रै देश नेपालमा चाहिँ यस्ता किसिमका कल कारखानाहरू, उद्योग कल कारखानाहरू थुप्रै मात्रामा हामीले सञ्चालन गर्न सक्यौँ भने हामी नेपालीहरू विदेशी हुनु पर्दैन, अर्काको देशमा गएर यसरी भिख मागेर भाँडा माझेर काम गर्नु पर्दैन जस्तो लाग्छ। पक्कै पनि अब यस्ता जति पनि यो हाम्रो हेटौडा कपडा उद्योग जस्ता थुप्रै कल कारखानाहरू हाम्रो बन्द अवस्थामा छन्, जीर्ण अवस्थामा छन्, यिनलाई पक्कै पनि अब सुचारूमा ल्याउनुपर्छ भन्दै धन्यवाद व्यक्त गर्न चाहन्छु। नमस्कार।